ल आज चाहिँ मैले चाहिँ यो चाहिँ अब यो छोराले त वर्णन गरिसक्यो, भोर यस्तो चलचित्र भोर उस्तो चलचित्र, टक्क एकदम चाहिँ यो दहेज प्रथा सम्बन्धी होइन त। अब आज यो भोरको विषयमा कुराकानी गर्नलाई चाहिँ मैले को को बोलाएको छु भन्दाखेरि दुईजना, एकजना चाहिँ निर्देशक साहब हुनुहुन्छ यादव कुमार भट्टराई, त्यस्तै गरी चाहिँ अर्की चाहिँ अब यो भोरकी अर्की चाहिँ अब जीवन्त पात्र नायिका पनि भन्छन् डली सरकार। ल स्वागत गरेँ है सबैजनालाई,
हस्, धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
धन्यवाद। सरकारसँग मान्छेको पहुँच हुँदैन, पहुँच हुँदैन भन्थे सरकारै मेरो अगाडि होइन त, जे गर्छ अब सरकारले गर्छ। सरकार परिवर्तन पनि भएको छ। सरकारले फिल्ममा चाहिँ के गरेको छ भोरमा?
मैले अब जुन अब दाइजो प्रथामा जुन अब चलचित्र बनाइएको त्यही दाइजोबाट पीडित एउटा शोषित चेली महिलाको भूमिका निर्वाह गरेकी छु।
कहाँबाट यो खेल्न मन लाग्यो हो कि कसरी जुर्या हो कि अडिसनबाट छान्ने हो कि कसरी हो?
खेल्न चाहिँ मन लागिरहेको थियो, किनकि अब खेल्नुभन्दा पनि अब जब मैले यो अफर पाएँ होइन, अनि जुन टिमसँग मैले काम गर्ने अफर पाएँ त्यो चाहिँ टिमसँग होइन, अब पहिले चाहिँ थाहा थिएन, जब बुझ्दै गएँ होइन, अब उहाँहरूको जब अब सबै डिटेल्सहरू अब योभन्दा पहिले पनि उहाँहरूले अब झोला मुभी अब एउटा इन्टरनेसनल लेभलको चलचित्र अलरेडी बनाइसक्नु भएको छ होइन, अनि त्यस्तो टिमसँग चाहिँ काम गर्न पाउँदा, स्पेसली अब हाम्रो डाइरेक्टर सर होइन, उहाँहरूसँग चाहिँ काम गर्न पाउँदा मेरो लागि चाहिँ एकदमै यो एउटा सौभाग्य भनौँ होइन, एकदमै म लक्की छु यस्तो टिमसँग। र त्यसमा पनि यस्तो एउटा समस्या जुन अहिले हाम्रो समाजमा जुन एउटा एकदमै ब्याक्टेरियाको रूपमा एउटा फैलिरहेको छ होइन, विकृतिको रूपमा फैलिरहेको छ, दाइजो सम्बन्धी जुन चलचित्र उहाँहरूले बनाउनु भयो त्यो कथा वस्तुमा जुन काम गर्न पाउँदा चाहिँ एकदमै म आफूलाई भाग्यमानी ठान्छु।
भाग्यमानी एकदम। अब यादव बाबु, झोला एकदम चाहिँ कृष्ण धारावासीको कथा सती प्रथामा आधारित एकदम सबैले एकदम चाहिँ मन पराउनु भयो, राम्रो, अझैसम्म पनि त्यो चाहिँ सदाबहार चलचित्रको रूपमा स्थापित छ।
हजुर।
अब भोर होइन त, अब यो खालि चाहिँ यो समाजकै लागि राष्ट्रले त चाहिँ यो समाजको लागि नगरे बेला चलचित्र यो विषय बनाऊ भन्ने चाहिँ कहाँबाट लाग्यो?
होइन, यो त हामीलाई झोलाले नै सङ्केत गरेछ बाजे। खास हामीले झोलामा 100 वर्ष अगाडिको कथालाई उठाएछौँ र कथालाई उठाएपछि त्यतिखेर 100 वर्ष अगाडिको महिलामाथि हुने ज्यादतीलाई सती थियो, जुन श्रीमान मरेपछि श्रीमती चाहिँ जिउँदै डल्नु पर्थ्यो। र त्यो उठाइरहँदाखेरि हामीले सँगसँगै चलचित्रको अन्त्यमा मैले धेरै ठाउँ पनि भनेको छु र यहाँ पनि भन्नु आवश्यक छ, किनभने प्रश्न उठेपछि चलचित्रको अन्त्यमा हामीले सती प्रथा त उन्मूलन भयो, तर समाजमा अहिले पनि त्यस्ता विद्यमान कुप्रथाहरू छन् जसले सती प्रथालाई का परिमार्जित रूपमा चाहिँ ती देखिरहेका छन्। त्यसमा दाइजो एउटा मुख्य मुद्दा रहेछ। हामीले त्यतिखेर सङ्केत गरिसकेका रहेको छौँ, वास्तवमा अब हामीले बनाउनु पर्ने चलचित्र चाहिँ यो दाइजो नै रहेछ भन्ने कुरो चाहिँ पछिल्लो अवस्थामा आएर बोध गऱ्यौँ, तर त्यतिखेर नै हामीले सङ्केत गरेका छौँ। किनभने यो समाजको कुरो नै हो, वास्तवमा हामी समाजकै मान्छे हौँ र समाजकै लागि चलचित्र बनाउनुपर्छ भन्ने कुरो छ। यदि समाजको लागि चलचित्र बनाउन सकियो भने त्यो व्यावसायिक रूपमा पनि सफल हुन्छ। र अर्को कुरो के हो भनेदेखि हामीले झोलाको कथालाई अत्यन्त शक्तिशाली रूपमा स्वीकार्यौँ, थियो पनि, छ पनि, हो पनि। किन स्वीकार्यौँ भन्दा त्यो एउटा आमाले, एउटा महिलाले श्रीमान मरेपछि उसको चितामा बसेर जिउँदै जल्दाको पीडालाई हामीले हेऱ्यौँ र त्यसकारण हामीले त्यो पीडाले हामीलाई यति धेरै छोयो, हामी यति धेरै रोयौँ, हामी यति धेरै छटपट्यौँ। त्यो समयको आजभन्दा 100 वर्ष अगाडिको समाजलाई हामीले गाली गऱ्यौँ, छटपट्यौँ, होइन? त्यसपछि वास्तवमा हामीलाई त्यतिखेर तर आज त्योभन्दा विवश रूपमा चाहिँ दाइजो छ भनेदेखि हामीले त स्वाभाविक रूपमै दाइजोमा जानुपर्ने, हामीले दाइजोमाथि चलचित्र बनाउनु पर्ने र पर्ने पनि भएर हामीले बनाइ पनि सकेका छौँ। र वास्तवमा एउटै कुरो भन्न चाहन्छु, झोला कथाको हिसाबले त्यो एउटा अत्यन्त चर्चित कथा थियो, धेरै मिडियाबाट गए, धेरै मान्छेहरूले सुन्नुभयो, त्यो मन पराउनु भयो, अत्यन्त शक्तिशाली कथा थियो। तर झोलाले कथा चलचित्र बनाइसकेपछि वास्तवमा हामीले दाइजो नबनाउँथ्यौँ भने त्यो अपुरो हुने रहेछ हाम्रो, हामीले जे कार्य सुरुवात गरेको थियौँ त्यसको कम्प्लिट गर्न, किनभने त्यो इतिहास थियो। आज वर्तमानमा हामी दाइजोमा छौँ, दाइजो सतीभन्दा पनि खतरा रहेछ। हामीले त्यो अध्ययन गऱ्यौँ समाजमा गएर, किनभने दाइजोको कारणले गर्दा परिवारको लागि, एउटा परिवारको लागि छोरी भनेको बोझ भइसक्यो। र के चाहन्छ भने ऊ वास्तवमा उसको अस्तित्वै चाहँदैन, छोरी नै नहोस् भन्छ मान्छे। त्यसकारण उसले अहिलेको प्रविधि प्रयोग गरेर लिङ्ग परीक्षण गरेर भ्रूण हत्या गरिरहेको छ। छोरीको भ्रूण हुनु नै त्यसको दोष, जबकि त्यही छोरीबाट हामी यो संसारको रचना भइरहेछ। यो संसार आज निरन्तर रूपमा चलेको छ भने मातृशक्तिको कारणले चलेको छ। हामीले यो कुरालाई स्वीकार्नुपर्छ। र सबभन्दा गम्भीर कुरो चाहिँ के भने, व्यक्तिगत रूपमा मलाई लागेको र हाम्रो टिम सबैलाई लागेको, हाम्रो कलाकार साथीहरू सबैलाई लागेको कुरो के भने, वास्तवमा हामी 100 वर्षको अगाडिको समाजलाई हामीले गाली गर्नु बेकार छ। अहिले त हामीले आफूलाई गाली गर्नुपर्छ। भोलिका पुस्ताले हामीलाई के भन्लान् त्योतिर चिन्ता गर्नुपर्नेछ। किनभने चलचित्रमा देखाएका थियौँ, कथै देखाएको हो, हामीले फिल्मै बनाएको त्यो जम्मै आर्टिफिसियल थियो, त्यो पनि अझ इतिहासमा थियो, आज वर्तमानमा छैन। र पनि हामी त्यस चलचित्र हेरेर रोयौँ, गाली गऱ्यौँ समाजलाई। चन्द्र शमशेर जो वास्तवमा एउटा इतिहासको पात्रको रूपमा हेर्नुहुन्छ भनेदेखि त्यो कालो पात्र थियो, राणा शासक, क्रूर शासक थियो, तर त्यही एउटा कारणले गर्दा सती उन्मूलन गर्ने कुरालाई चाहिँ उसले व्यवहारिक रूपमा लागू गरेको कारणले गर्दा ऊ एउटा हिरो जस्तो भयो।
आहा,
आजको नेताहरू, आजको समाजका यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, वर्षौँ युद्ध लडेर आउनुभएको छ, जनताका पक्षमा कार्य गर्नुभएको थियो। चन्द्र शमशेर त दरबारमा थियो, त्यो पीडालाई उसले बोध गर्न सक्यो। आज हामी कानुनमा त उल्लङ्घन गरेको छ कानुनले, तर व्यवहारिक रूपमा आफ्नै आँखा अगाडि हामी यत्रो सारा बुझेका मान्छेहरू निर्लज्ज भएर त्यो घटनालाई हेरिरहेका छौँ। अब यो वास्तवमा साँच्चै भन्नुहुन्छ भने मलाई चाहिँ असाध्यै गम्भीर बनाउँछ।
भनेपछि अब ठ्याक्क चाहिँ अब यो विषयलाई चाहिँ यो हेर्नै पर्ने चलचित्र अब मैले चाहिँ हेरेँ होइन त, भएको कुरो गर्नुपर्छ। मलाई चाहिँ एकदम मन पर्यो, किन भन्दाखेरि चलचित्र भनेको चाहिँ त्यहाँ गएर खितित्त हाँस्नको लागि मात्रै हेर्ने होइन कि त्यो आनन्द लिएर त्यो विषयलाई चाहिँ अगाडि बढाउन भन्ने हिसाबले पनि त हेर्नु पर्यो भन्ने हिसाबले साह्रै मन पर्यो।
हो,
अब 21 गतेबाट चाहिँ देशव्यापी रूपमा लाग्दैछ।
हामीले 21 गते, यही वैशाख 21 गतेबाट हामीले देशभर प्रदर्शन गर्दैछौँ। किनभने मूल रूपमा चलचित्र भनेको व्यावसायिक नै हो र झोलाले पनि व्यावसायिक रूपमा सफलता हासिल गरिसकेको हुनाले अब भोरले पनि वास्तवमा सबैको, किनभने यो एउटा आमाको कथालाई बोलेको छ, आमाको व्यथालाई, आमाको पीडालाई, आमाको छटपटाहटलाई बोलेको छ चलचित्रले।
हो
त्यसकारण यो अत्यन्त संवेदनशील हो। हामी आमाप्रति अत्यन्त संवेदनशील छौँ, तर बुहारीप्रति संवेदनशील छैनौँ, होइन? आखिर त्यो आमा नै बुहारी हो, बुहारी नै आमा हो भनेदेखि हामीले त्यो समग्र आमाहरूमाथि नै यो अत्याचार गरिरहेका छौँ र हामीलाई वास्तवमा यो छटपटी पनि हुनुपर्छ, किनभने हामी आमाकै सन्तान हौँ।
हो हो। अब डली नानीतिर आउनु पर्यो। यो डाइरेक्टर साहबले चाहिँ एकदम बनाउनु भएको धेरै अध्ययन अनुसन्धान गरेर भन्नाले उहाँको कुरो यो पनि सुन्नुपर्छ भन्ने हिसाबले ट्याक्क चाहिँ बडो आनन्द लाग्यो। अब मैले पनि अझै राम्रोसँग बुझेको हो, थाहा भइरहेको कुरो पनि अनि त्यसपछि कसैले भनिदिएपछि ए हो रहेछ भन्ने हुन्छ। अब यहाँ नानी साहब के गर्नु यो सुटिङ गर्न चाहिँ कता कता जानुभयो, कता कता गरियो?
सुटिङ अब मेन अब कथावस्तु हाम्रो तराई मधेसकै भएर अब टोटल हाम्रो सुटिङ चाहिँ अब तराईमै गरियो होइन। तराईमा पनि अब जनकपुरहरूतिर चाहिँ गरियो।
गरियो। अनि यो सुटिङ सुरु हुनुभन्दा अगाडि चाहिँ बसेर कार्यशाला वर्कसप भन्छन् नि, कति गरियो?
वर्कसप भन्दा पनि अब जुन उहाँहरूको काम गर्ने जुन शैली छ होइन, उहाँहरूले अब कुनै पनि अब त्यो कथावस्तुमा त्यो खोजेको त्यो सिचुएसन होइन, त्यो पात्रमा कुनै पनि किसिमले कम्प्रोमाइज चाहिँ गर्नुहुन्न होइन। अनि त्यसले गर्दा चाहिँ एकदमै अब सुटिङ स्टार्ट हुनुभन्दा एक वर्ष पहिलेदेखि नै अब सरहरूसँग चाहिँ कुरा भइरहेको हुन्थ्यो होइन। अनि एकदमै उहाँले फोनमा पनि भए पनि अब भेटेर भए पनि एकदमै मोटिभेसन गरिरहनुहुन्थ्यो होइन। अब यो पात्रलाई मैले कसरी निर्वाह गर्ने होइन, कसरी त्यसमा जीवन्त ल्याउने, कसरी एउटा त्यो नेचुरल हिसाबले प्रस्तुत गर्ने भनेको त्यो अब सरले जति बेला पनि त्यो कुराहरू एकदमै मोटिभेट गरिरहनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ एउटा हुन्छ नि त्यो मानसिक रूपले जब प्रिपेयर हुन्छ भने अटोमेटिकली त्यो कुराहरू आइरहेको हुन्छ। अनि त्यो कुरा चाहिँ मैले अब यो टिमबाट सरबाट चाहिँ एकदमै पाएँ।
भोर भनिसकेपछि जस्तो मान्छेलाई चाहिँ अब भोर भन्ने चलचित्र होइन त, एउटा चाहिँ एकदम एकदम विशुद्ध सामाजिक होइन त, त्यहाँ चाहिँ एकदम त्यो के रोमान्स के भन्ने के भन्ने होइन त, त्यस्तो भन्दा पनि ठ्याक्क हेर्दाखेरि आनन्द त आनन्द लाग्छ। अब यो चलचित्र खेल्दाखेरि बर त लागेन नि,
लागेन, किनकि अब कलाकार भनेपछि जहिले पनि अब डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गर्न हामीलाई मन लाग्छ होइन। अब अरू कमर्सियल मुभीहरू हामी गरि नै रहेको हुन्छौँ, यस्तो किसिमको चलचित्र भनेको एकदम रेयर केसमा बन्छ। अनि उहाँहरूले जुन बनाउनु भयो, अब त्यो आर्ट जुन गर्नुभयो होइन, जुन अब प्रड्युसरहरूले पैसा लगानी गर्नुभयो, यस्तो टाइपको चलचित्र भनेको अब चल्नु भनेको एकदमै च्यालेन्जिङ हुन्छ नि। अनि यस्तो टाइपको चलचित्र, त्यसमा पनि हामीले अब यो चलचित्र एउटा मनोरञ्जनात्मक रूपमा नलिएर एउटा समाजको लागि होइन, एउटा समाजलाई जुन एउटा परिवर्तन गर्नको लागि भए पनि, अनि त्यति बेला चाहिँ होइन मलाई यो अब चलचित्र गर्नुपर्छ आफ्नो लागि होइन, मेरो समाजको लागि होइन।
हो
अब यसले जब हामीलाई समाजमा केही परिवर्तन ल्याउँछ होइन भने यो चलचित्र हामी सबैले मिलेर गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
हो, भोर एकदम भोर भनेपछि यो हेरेपछि कसैलाई पनि हुँदैन बोर एउटा, होइन त। अर्को चाहिँ जसले आफ्नो आमालाई, जसले आफ्नो दिदीलाई, जसले आफ्नो बहिनीलाई चाहिँ होइन त माया गर्छ भने चाहिँ त्यो किसिमको यस्तो पनि हुँदो रहेछ भन्दा। अब तराईमा चाहिँ मलाई लाग्यो होइन त, म पनि बोलेँ कि आज ल, तराईमा चाहिँ एक थरी एक ठाउँमा चाहिँ मधेसमा चाहिँ होइन त सिधै अब यो के भन्छ यति पैसा है, यति पढेको छ, यति दाइजो, यति पैसा दिनुपर्छ भन्ने हुन्छ भने सहर अथवा चाहिँ हाम्रो चाहिँ एकदम यो काठमाडौँदेखि लिएर चाहिँ ठुल्ठुला सहरमा पनि त खुसुक्के दाइजो के बाहिर चाहिँ नदेखाउने होइन त, खुसुक्के ब्याङ्क हालिदिने होइन त, घडेरी किनिदिने, अपार्टमेन्ट किनिदिने भनेपछि यो जताततै व्याप्त छ कि यो हेरिसकेपछि मान्छेमा केही परिवर्तन र फिल्म त्यस कारणले हेर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ है। मेरो पनि एउटा उदाहरण दिएँ ल त, जेसुकै
होइन, अवश्य पनि, किनभने मूल रूपमा एउटा कुरो के देखेको छ भने होइन, हैसियत हुन सक्ने मान्छेले, सम्भावना हुनुभएको मान्छेले दिँदा केही फरक पर्दैन। तर वास्तवमा यो इन्टेन्सनली मान्छेको नियत खराब गरेर मान्छेको चाहिँ गलत किसिमले अर्को दिने पक्षलाई चाहिँ भार हुने किसिमले लिन खोज्ने, त्यो ब्ल्याकमेल गरेर छोरीमाथि चाहिँ प्रताडना यातना दिएर, टर्चर दिएर, मानसिक रूपमा शारीरिक रूपमा यातना दिएर आपराधिक मनोवृत्तिले जुन लिने प्रवृत्ति छ त्यो समाजमा वास्तवमा हाम्रो समाजको नेचरै त्यो भइसकेको छ र सबभन्दा खतरनाक भएको छ। हामीले सबभन्दा सचेत हुने बेला छ। कथा हामीले मधेसका भनिराखेका छौँ, किनभने मधेसमा केही ज्यादती पनि देखिएको छ। किनभने छोरीको जन्मको कुरो, छोरी जन्मिसकेपछि पछाडि उसले पढाउन पनि चाहँदैन, किन पढायो कि तपाईँ भन्नुहुन्छ उसले दाइजो बढी दिनुपर्छ, उसको भार हुन्छ, पढाउन पनि खर्च हुन्छ र उता दाइजो बढी दिनुपर्छ। सँगसँगै अब त्यसले गर्दा बालविवाह यति धेरै गइरहेको छ कि तपाईँ भन्नुहुन्छ एउटा उमेरै नपुगेको बालिका, 14 वर्षको बालिका, 15 वर्षको बालिका यत्रो पेट बोकेर तपाईँले हिँडेको देख्दा, जसले ऊ खेल्नुपर्ने ऊ गर्नुपर्ने बच्चा चाहिँ त्यस्तो देख्दाखेरि कति भयावह दृश्य हुन्छ, त्यो दृश्यले कति छुन्छ।
यो कति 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 अध्ययन गर्नुभयो यसको लागि चाहिँ अनुसन्धान?
अब यो अध्ययन त वास्तवमा एउटा हिसाबले हेर्नुहुन्छ भने त अध्ययन त हामीले जहिलेदेखि घटनाक्रमहरूलाई सुन्न थालिदियौँ त्यहीदेखि यो कुराले छोयो, किन छुनु नै सबभन्दा ठुलो कुरो, निर्देशकलाई कुन विषयले छुन्छ भन्ने कुरो हुन्छ। तर हामीले वास्तवमा व्यवहारिक रूपमा यसलाई चलचित्र अध्ययन गर्न थाल्दाखेरि हामीले झन्डै 6-7 महिना जति पर बसेर अध्ययन गऱ्यौँ होइन, परबाट काठमाडौँबाट अध्ययन गर्यौँ, अर्थ कहीँबाट परबाट अध्ययन गऱ्यौँ, मिडियाहरूको सारा कुरा रिसर्च हेऱ्यौँ र हामी 3 महिना 4-5 महिना जति चाहिँ हामी त्यसकै लागि चाहिँ गाउँ समाजमै गयौँ। त्यसपछि हामीले चलचित्र निर्माण गर्दै जाने क्रममा पनि हामीले निरन्तर रूपमा त्यो अध्ययनको कुरालाई राख्यौँ, किनभने हाम्रो चलचित्रको एउटा कथा तयार भइसकेपछि पटकथा संवाद भन्नुहुन्छ भने हामीले फिल्डमै गएर चाहिँ त्यो समयअनुसार गरेको छौँ। जस्तो हामीले 1 वर्षको कथा भनेको छौँ, त्यो दर्शकहरूले यो कुरो थाहा पाउनुपर्छ। 1 वर्षको कथा भनेको छौँ, छठदेखि छठसम्म आएका छौँ, हामी छठको सुटिङ गरेका छौँ। 1 वर्षभित्रको घटनाक्रमलाई हामीले 2 घन्टाकोमा उतारेका छौँ र त्यसरी उतार्दाखेरि हामीले त्यो रियली कथाले जुन समयलाई मागेको छ त्यही समयलाई हामीले खिचेका छौँ। अब त्यसले गर्दाखेरि समग्र रूपमा मधेसलाई नै हामीले चाहिँ चलचित्रमा समेट्न पाएका छौँ।
हो
कथाको इमोसन त छ, दाइजो त छ, दाइजो सँगसँगै त्यो दाइजोको वरिपरिबाट त्यो समाजमा अरू के के कुराहरू घटनाक्रम छन्, के समस्या छ त्यहाँको अन्य प्रब्लमहरू के हुन्, त्यसपछि त्यो त्यहाँनिर त्यो इमोसन के हो, त्यहाँको पीडा के हो, त्यो सम्पूर्ण रूपमा हामीले चाहिँ चलचित्रमा देखाउने प्रयत्न गरेका छौँ। त्यसकारण यो प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास पनि।
हो, एकदम राम्रो। मलाई फिल्म हेर्दाखेरि चाहिँ अब नानीलाई देख्दाखेरि साँच्चैको माया साँच्चैको त्यस्तो रहेछ भन्ने जस्तो लाग्यो होइन त, फिल्म हेरे जस्तो लागेन मलाई होइन त। यो कहीँ भएको घटना कतैबाट प्रत्यक्ष प्रसारण भइरहेछ र चाहिँ मैले हेरिरहेको छु भन्ने चाहिँ लाग्यो।
हजुर हो,
भनेपछि हरेक ती हाम्रो रामनारायण होइन ठाकुर, उहाँको बा
हजुर हो।
हजुर
फिल्ममा के भन्न मिल्थेन भनिदिइहाल्यो
होइन, किन नभन्ने कुरा जब हामीले देखाउने फिल्म बनाएका
मिल्छ, किन मिल्दैन?
हो होइन।
छौँ देखाएरै।
अब कस्तो लहेर एक्टिङ गरे हो कि होइन कि कस्तो साँच्चैको उहाँ त्यस्तै हो रहेछ कि त्यस्तै हुँदो रहेछ कि भन्ने पनि लाग्यो क्या मलाई त एकदम। एकछिन त चाहिँ अब एकदम भयो, अब पछि भेट भयो चाहिँ माधव कुमार नेपालले नै लहेर राम्रो भन्नुभयो। अर्को हाम्रो राजेन्द्र महतो चाहिँ उहाँले त उहाँले हेर्नु भएको छ, उहाँ पनि एकदम आक्रोशित होइन त, त्यो सम्झेर।
हजुर हो,
हिसिलायामी त्यस्तै सबैले हेर्नुभयो, अस्ति त्यहाँ चाहिँ गएको, एकदम राम्रो चलचित्र छ, एकदम धेरै धेरै शुभकामना पनि छ होइन त। डल्ली सरकार होइन त, सरकार हो नि।
हजुर।
अब यो भएपछि त फेरि अब अर्कोचोटि सामाजिक यस्तै फिल्म खेल्न पाए हुन्थ्यो भन्ने लाग्छ होला।
अवश्य पनि यस्तो किसिमको चलचित्रमा अब नेक्स्ट अफर आयो भने पक्कै पनि म गर्नेछु, किनकि यो चलचित्र भनेको हामीले हाम्रो लागि होइन, हाम्रो राष्ट्रको लागि, हाम्रो समाजको लागि यदि हामीले यस्ता किसिमका काम गर्ने अवसर पायो भने म पक्कै पनि गर्नेछु।
आहा, अब यादव बाबु अरू कुरा कि त अब के गर्ने होइन त, मुख्य मुख्य कुरा यिनै भयो के अरे
होइन, एकदमै राम्रो कुराकानी भयो। अब बाजे हेर्नुहोस्, तपाईँसँग खास गरी तपाईँ जस्तो व्यक्तित्वले चलचित्र हेर्नुभयो, चलचित्र बुझ्नुभयो, वास्तवमा तपाईँहरूले जीवन र जगतलाई बुझेको छ। किनभने कपाल दारी नफुलिकन मान्छेले वास्तवमा केही पढ्दो रहन्छ भन्ने कुरो मलाई पनि अलिअलि दारी फुलेको कारणले गर्दा अचेल याद हुन थालिसकेको छ होइन। र हामीलाई चलचित्र राम्रो बनाएका छौँ, नेपाली चलचित्र नेपालीपनको छ, एउटा अन्तर्राष्ट्रिय रूपमा हामीले तपाईँले चलचित्र लिएर जानुभयो भने पनि यो नेपाली चलचित्र हो भन्न सक्नुहुन्छ। र त्यो मात्रै होइन, चलचित्रले जे कथालाई बोकेको छ त्यो कथालाई हामीले बोध गर्न सक्यौँ भने आज यो व्यवहारिक रूपमा रहेको चाहिँ कानुनी रूपमा उल्लङ्घन भएर व्यवहारिक रूपमा रहेर जुन कारणले गर्दा त्यो व्यवहारमा हामीले त्यो कुरालाई ल्याएको कारणले गर्दा आफै दुखी भएका छौँ भने यो कुरो हामी आफैले जानी जानी यो गलत कुराहरू बोकेर हिँड्दैनौँ, त्यो कुरालाई चेत गराउँछ चलचित्रले भन्ने लागेको छ। र अब तपाईँ जस्तो बाजेको आशीर्वाद पाइयो भने त
होइन, एकदम स्योर मैले सबैलाई नै आफ्नो तर्फबाट नि एकदम चाहिँ आह्वान चाहिँ गरिराखेकै हुन्छु होइन त।
हजुर हो,
फिल्म हेर्दा कहीँ साँच्चै नै हो कि भोर हुँदैन बोर, यो पनि एकदम ग्यारेन्टी कुरो हो, बोर हुँदैन। र हामीले के के लिन पाइन्छ त्यो त हेर्न पनि पर्यो होइन त।
हजुर हो,
अब धेरै धेरै एकदम सफलताको शुभकामना। वैशाख 21 गतिबाट नेपालभरि नै लाग्छ होइन त,
देशैभरि लाग्छ, देशका सबै हलमा लाग्छ बाजे।
हजुर, अल देशैभरि।
देशका सबै हलमा लाग्छ। अब के अन्त नि अब चाहिँ यस्तै हो होइन त, फेरि फेरि भेट गर्नुपर्छ, फेरि भेट गर्छ।
फेरि भेट गरौँला, हुन्छ।
ल
अब तपाईँले अब कुराकानी गरिदिनु भयो होइन, हामी कुराकानी गफ गर्न पायौँ, आफ्ना दुई कुरा राख्न पायौँ, चार कुरा सुन्न पायौँ, खुसी छौँ हामी पनि।
ल एकदम म पनि अत्यन्तै खुसी छु। ल एकदम जय भोर।
जय भोर।
जय भोर, जय भोर।